दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबर अपडेटहरू लिएर केही क्षणमै प्रस्तुत हुनेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र सरकारले यो के गर्न थाल्यो? मन्त्री परिषद हेरफेर र प्रधानमन्त्रीको सचिवलाई पनि चुस्त बनाउने तयारी। राजसभा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच 2 दिनदेखि लगातार छलफल भइरहेको छ। शनिबार र आइतबार 2 दिन नै दुवै नेताबीच लामो छलफल भएको राजसभा स्रोतले बताएको छ। छलफललाई राजसभाका एक शीर्ष तहका नेता मन्त्रीपद हेरफेर गर्ने, प्रधानमन्त्री सचिवलाई चुस्त बनाउन र सुकुम्बासी समस्या समाधानमा केन्द्रित रहेर गहन कुराकानी भएको बताएका छन्। दर्शकवृन्द, केही मन्त्री हेरफेर गर्ने कुरा भइरहेको छ। राजसभाका एक नेताले पनि सुकुम्बासी समस्या समाधानका लागि दीर्घकालीन योजनाको विषयमा पनि छलफल भएको छ। दर्शकवृन्द, कुन मन्त्री रेड जोनमा परे त यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरण टोपबहादुर रायमाझी र बालकृष्ण खाँडसहित 16 जनाको सुनाइँदै सजायबाट। दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी प्रकरण दोषी ठहर भएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी सहित 16 जनाको सजाय आज जिल्ला अदालत काठमाडौँले निर्धारण गर्ने भएको छ। गत असार 23 गते अदालतको 31 प्रतिवादीमध्ये 16 जनाले दोषी ठहर, 7 जनाले सफाई तथा 8 जनाको मुद्दा फरार रहेकाले मुल्तवीमा राख्ने फैसला गरेको थियो। दोषी ठहर भएका मध्ये खाँड रायमाझी सहित तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङदावा शेर्पा र डाक्टर इन्द्रजित राई, टेकना रिजाल तथा बिचौलिया समूहका अन्य सदस्यहरू छन्। न्यायाधीश तेजबहादुर खड्का इजलासले आज सजाय निर्धारण गर्नेछ। दर्शकवृन्द, कति वर्ष जालान्त, कति वर्ष होला जेल सजाय, अदालतले के आदेश देला यो भनी हेर्न बाँकी नै रहेको छ भने एमाले र काङ्ग्रेसमा हलचल मचिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालले पनि सिङ्गापुरबाट पाठ सिकेर भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ, मन्त्री महावीर पुनको भनाइबाट। विज्ञान प्रविधि तथा नवप्रत्न मन्त्री महावीर पुनले नेपालले पनि सिङ्गापुर जस्तै भ्रष्टाचार मुक्त देश बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। सिङ्गापुर विभाग विगत र भ्रष्टाचार नियन्त्रणका लागि अपनाइएका नीतिको प्रसङ्ग उल्लेख गर्दै मन्त्री पुनले करिब 50 वर्षअघि सिङ्गापुरमा समेत नेपालमा भन्दा अत्यन्तै खराब भ्रष्टाचार, घुसखोरी, दलाली र कुशासन रहेको बताएका छन्। उनले कृत्रिम बुद्धिमत्ता एआईबाट प्राप्त सिङ्गापुरको भ्रष्टाचार सम्बन्धी विवरण सार्वजनिक गर्दै त्यसबाट नेपालले पनि पाठ सिक्नुपर्ने सन्देश दिएका छन्। मन्त्री पुनले भनेका छन्, 50 वर्षअघि सिङ्गापुर पनि नेपालमा भन्दा अति नै दुष्ट भ्रष्टाचारी, घुसखोरी, दलाल र कुशासकहरूको आम जनतालाई ज्यादै दुःख दिएका रहेछन्। नेपालले पनि सिङ्गापुर जस्तै भ्रष्टाचारमुक्त देश बनाऊ। उहाँले प्रस्तुत गर्नुभएको विवरण अनुसार सन् 1960को दशकमा सिङ्गापुर व्यवस्थित र संस्थागत भ्रष्टाचारबाट नराम्ररी प्रभावित थियो। घुस लिनु र दिनु समाजका विभिन्न तहमा सामान्य अभ्यास जस्तै बनेको थियो भने प्रहरी र सरकारी कर्मचारी तन्त्रमा समेत भ्रष्टाचार गहिरो रूपमा फैलिएको उल्लेख छ। उपनिवेशिक शासन र युद्धकालीन कठिनाई, कालोबजारी, घुसखोरी तथा आसेपासे प्रवृत्तिले सिङ्गापुरमा भ्रष्टाचार मौलाएको विवरण जनाइएको छ। सरकारी सेवा र विभिन्न लाइसेन्स प्राप्त गर्ने समेत नगद वा उपहार दिनुपर्ने अवस्था रहेको तथा अपराधी समूह र गैर कानुनी गतिविधिलाई संरक्षण गर्ने प्रवृत्ति व्यापक रहेको उल्लेख गरिएको छ। यस्तो अवस्थाबीच तत्कालीन प्रधानमन्त्री ली क्वान बुकको नेतृत्वमा सिङ्गापुरले भ्रष्टाचारलाई गम्भीर संरचनागत समस्याका रूपमा लिएर शून्य सहनशीलताको नीति अपनाएको थियो। भ्रष्टाचार अनुशासन ब्युरो सिपिआइबीलाई उच्च तहका सरकारी अधिकारी सहित जोसुकै माथि अनुसन्धान गर्न सक्ने अधिकार दिएको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कोशी अस्पताल अतिक्रमित जग्गा खाली गराउन सोमबार बिहानदेखि डोजर परिचालन गरिएको छ। अस्पताल चोक र देवकोट चोक क्षेत्रमा रहेका संरचना हटाउन ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। अस्पताल जग्गामा नेपाल रेडक्रस सोसाइटी, नेपाल क्षयरोग निवारण संस्था, गणेश मन्दिर समिति र देवकोटा पुस्तकालयको निर्माण गरेको भवन हटाउन थालिएको। अस्पताल प्रशासनका अनुसार यी संस्थाले निर्माण गरेका केही सटर व्यवसायिक प्रयोजनका लागि भाडामा समेत दिएका थिए। गत असार 21 गते गृहमन्त्री र स्वास्थ्य मन्त्रीको निर्देशनपछि अस्पतालले 7 दिनभित्र संरचना खाली गर्न सूचना जारी गरेको थियो। म्याद सकिएसँगै डोजर परिचालन गरिएको अस्पतालले जनाएको छ। मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चन्द्रबाल।
झाले अतिक्रमित जग्गा अस्पतालको सेवा विस्तार र संस्थापन परियोजना प्रयोग गरिने बताएका छन्। भवन हटाएपछि रेडक्रस रक्त सञ्चार सेवा र नेपाल क्षयरोग निवारण संस्थाको सेवा व्यवस्थापनमा भने अस्थायी चुनौती देखिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। साझा यातायात प्रणालीले हाल सञ्चालनमा रहेका हरियो बसलाई ब्लू बस अर्थात् निलो बसमा रूपान्तरण गर्न अस्वीकार गरेको छ। बालेन शाह बालेन नेतृत्व राजसभा सरकारले सातै प्रदेशमा ब्लू बस सञ्चालन गर्ने योजनासहित प्रारम्भिक चरणमा काठमाडौँ उपत्यकामा साझाका 8वटा विद्युतीय बसलाई ब्लू बस बनाएर चलाउने तयारी गरेको थियो। सोही अनुसार पूर्वाधार विकास मन्त्रालय र अर्थ मन्त्रालयले प्रस्ताव गरेको योजना स्वीकृत भइसकेको छ। तर साझाको हरियो बसलाई ब्लू बस बनाएर सञ्चालन गर्ने सरकारको प्रस्ताव साझाले अस्वीकार गरेको छ। साझा यातायात प्रबन्ध निर्देशक भूपेन्द्र अर्यालले शिलापत्रसँग भने साझाको हरियो बसलाई ब्लू बनाएर चलाउने कुनै तयारी गरेका छैनौँ, यो मान्ने कुरा होइन। साझाको आफ्नो 64 वर्षको ब्रान्ड छोड्दैन। उनले अगाडि भने अहिले राजसभाको सरकार छ, ब्लू बस बनाऊ भन्ला, फेरि अर्को सरकार आउला रातो बन्न भन्ला, अर्को आउला पहेँलो बना भन्ला, यसरी सरकार अनुसार बसको कलर परिवर्तन गर्दै जाने भन्ने हुँदैन, यो सम्भव पनि छैन। उनका अनुसार अब महिलाहरूका लागि निःशुल्क ब्लू बसको व्यवस्थाका लागि सरकारी योजना अनुसार साझाको हरियो बसलाई विशेष निलो स्टिकर राखेर सञ्चालन गरिनेछ। ब्लू बस लेखेर वा कुनै साङ्केतिक स्टिकर टाँसेर सञ्चालन हुनेछ, प्रबन्ध निर्देशक अर्यालको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दोलखाबाट आयो निकै दुःखदको खबर। दोलखामा पहिरोमा परी 4 महिनाको एक शिशुको ज्यान गएको छ भने आमा गम्भीर घाइते भएकी छिन्। जिल्ला प्रहरी कार्यालय दोलखाका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष कुमार खड्काका अनुसार कालिन्चोक गाउँपालिका 1 क्याम्पोल क्षेत्रमा गए राति करिब 9 बजे गएको पहिरोमा परी 4 महिनाकी एलिना थामीको ज्यान गएको छ। उनकी 19 वर्षीय आमा शर्मिला थामी गम्भीर घाइते भएकी छिन्। प्रहरीका अनुसार शर्मिला आफ्नी 4 महिनाकी छोरी एलिनालाई लिएर भीमेश्वर नगरपालिका 1 सुस्पा स्थित माइतीबाट बलेरो गाडीमा घर फर्कँदै थिइन्। सुनखानी सङ्खुवा सडक खण्ड अन्तर्गत क्याम्पोल हेलेक पाथाली क्षेत्र पहिरो खसेर सडक अवरुद्ध भएपछि उनीहरू गाडीबाट ओर्लिएर पैदल यात्रा गर्दै थिए। यात्राको क्रममा माथिबाट अचानक खसेको पहिरोले आमा छोरीलाई पुरेको प्रहरीले जनाएको छ। घटना लगत्तै स्थानीयवासीले आमा छोरीको उद्धार गरी दोलखा स्थित बदुली खेल अस्पतालको शाखा अस्पताल पुर्याएका थिए। अस्पताल पुर्याएपछि चिकित्सकले 4 महिनाको शिशु एलिना थामीलाई मृत घोषणा गरेको छन्। दर्शकवृन्द पहिरोमा परे गम्भीर घाइते भएकी शर्मिला थामीलाई प्रारम्भिक उपचारपछि थप उपचारलाई काठमाडौँ रिफर गरिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। काठमाडौँका विभिन्न सञ्चार गृह तथा भाटभटेनी सुपर मार्केट बाहिर सोमबार बिहान शङ्कास्पद रूपमा सवारी साधन पार्किङ गरिएपछि सुरक्षा निकाय सतर्क बनेको छ। प्राप्त जानकारी अनुसार तिनकुने स्थित कान्तिपुर पब्लिकेसन, नयाँ बानेश्वर स्थित अनलाइन खबर र मध्य बानेश्वर स्थित हिमालय टेलिभिजन कार्यालय गेट बाहिर अगाडि राखिएको छ। यसका कारण सञ्चारकर्मी आवाजातमा समस्या भएको बताइएको छ। कान्तिपुर पब्लिकेसन गेट अगाडि पार्किङ गरिएको गाडीले प्रहरीले क्रेन प्रयोग गरेर हटाएको छ। यस्तै अनामनगर स्थित भाटभटेनी सुपर मार्केट अगाडि बिहान करिब 7 बजेदेखि राखिएको अर्को गाडीको पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले शङ्कास्पद रूपमा पार्किङ गरिएको गाडीको धनीको खोजी गरिरहेको जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको र आवश्यक सुरक्षा सतर्कता अपनाइएको प्रहरीले जनाएको छ। यसैगरी नेपाल पत्रकार महासङ्घले पनि सञ्चार गृहको गेटमा शङ्कास्पद रूपमा गाडी पार्किङ गरी पत्रकारको आवाजातमा अवरोध सिर्जना गरिएको घटनाप्रति ध्यान आकर्षण जनाउँदै तत्काल अवरोध हटाउन, सुरक्षाकर्मीको सुरक्षा सुनिश्चित गर्न तथा घटनाको छानबिन गरी दोषीमाथि कानुनी कारबाही गर्न माग गरेको छ।